स्वयं बिग्रियो, यो स्वयं बिग्रियो। तपाईँ के विषयमा थियो?
भर्खरै प्रधानमन्त्रीज्यूसँग नेपाली कांग्रेसको प्रतिनिधिमण्डल हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामीले भेट्यौँ। प्रधानमन्त्रीसँगै उहाँसँग आउनुभएका स्वास्थ्य मन्त्री, अर्थमन्त्री लगायतको टोलीसँग हाम्रो छलफल भयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ। त्यस्तै गरेर चाहिँ ठुलो सङ्ख्यामा देशैभरि सङ्क्रमितहरू छन्, उनीहरूले अस्पतालको उपचार पाइरहेको अवस्था छैन, आइसियु बेडको कमी छ, अक्सिजनको कमी छ। अक्सिजनको कमीले, अक्सिजनको अभावले धेरै नागरिकहरू हताहत भएको अवस्था छ र ग्रामीण क्षेत्रमा समेत सङ्क्रमण फैलेको अवस्था छ र त्यहाँ उपचारको समुचित व्यवस्था छैन र यातायातको पनि कठिनाई छ, हेलिकप्टर अत्यन्त महँगो छ र उपचारको पहुँचमा आए पनि अस्पताल उपचार अत्यन्त महँगो, आफू खुसी शुल्क लिएको अवस्था छ। यसले गर्दा नागरिकहरू आक्रान्त भएको अवस्था छ र सरकार यो विषयमा चाहिँ गम्भीर नभएको, आफ्नै क्रियाकलापले सुरुका दिनहरूमा यो सङ्क्रमण फैलिएको र यो भ्याक्सिन खरिदमा समेत यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ। हामीले तत्काल खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गऱ्यौँ। त्यस्तै गरेर निषेधाज्ञाको अवस्थामा अहिले कति बेलासम्म निषेधाज्ञा र लकडाउन हुन्छ थाहा छैन। त्यसले गर्दा उद्योग व्यवसाय चौपट छ, श्रमिक वर्ग बेहाल छ, पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको पनि ठुलो समस्या छ र एउटा राहत प्याकेज तत्काल सरकारले जो निम्न वर्ग र चाहिँ यो चाहिँ श्रमजीवी वर्गलाई चाहिँ केन्द्रित राहत प्याकेज ल्याउने हामीले चाहिँ माग गरेका छौँ। र त्यस्तै गरेर चाहिँ उद्योग व्यवसाय, साना व्यवसायीहरूको मर्कालाई ध्यानमा राखेर ब्याज कम गर्ने, सहुलियत गर्ने र त्यो तिर्ने म्याद यो बढाउने, यी तमाम कुरा गर्न पनि हामी सरकारसँग माग गरेका छौँ। यो PCR को दायरालाई चाहिँ व्यापक बढाउने, यो चाहिँ बोर्डर म्यानेजमेन्टका कुराहरूदेखि लिएर तेस्रो चरणको जुन सङ्क्रमण फैलिने खतरा बढेको छ, विज्ञहरूले भनिराखेका छन्, बालबालिकाहरू पनि यसबाट प्रभावित हुने कुरा आइराखेका छ। त्यसलाई ध्यानमा राखेर सम्पूर्ण ध्यान यो रोकथाममा लगाउने र सङ्क्रमित भइहाले पनि यो चाहिँ बालबालिकालाई चाहिँ केन्द्रित गरेर चाहिँ विशेष सुविधाको आइसियु लगायतको अरू उपचारका सम्पूर्ण उपकरणहरू सुनिश्चित गरेर त्यो बेडहरूको चाहिँ सुनिश्चितता, अस्पतालको सुनिश्चितता गर्न पनि चाहिँ हामीले माग गरेका छौँ। अहिले प्राविधिक स्वास्थ्य सचिव अहिले पनि खाली छ, किन चाहिँ खाली राखेको हो हामीलाई थाहा छैन। अब एउटा पूर्वाग्रह किसिमबाट त्यो गरिएको चाहिँ कुरा छ, यसलाई पनि हामीले गम्भीरताका साथ उठाएका छौँ र 77 जिल्लामा यो कल सेन्टर मार्फत स्वास्थ्य र मनोवैज्ञानिक परामर्श यो आइसोलेसनमा बसेका सङ्क्रमित बिमारीहरूलाई चाहिँ दिने र उनीहरूको जिज्ञासाहरू र उनीहरूको चाहिँ जुन चासो चिन्तालाई चाहिँ सम्बोधन गर्ने हो भने पनि धेरै मात्रामा सङ्क्रमणलाई रोक्न सकिन्छ। यी कुराहरू पनि हामीले चाहिँ गम्भीरताका साथ उठाएका छौँ। र प्रधानमन्त्रीको तर्फबाट यद्यपि उहाँले भन्नुभएको छ हामी रात दिन एकदम चाहिँ काम गरेकै छौँ, यसमा चाहिँ रोकथाम र उपचारको लागि यति खट्या छौँ भनेर साध्य छैन भन्ने किसिमबाट उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। तर चाहिँ व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ परिणाम ग्रासरुटमा नआएको, यो चाहिँ पहिलो चरणमा पनि जुन चाहिँ स्वास्थ्य खरिदमा धेरै ठुलो चाहिँ भ्रष्टाचार भयो, अहिले पनि त्यो प्रवृत्तिहरू चाहिँ दोहोरिन थालेका र यो रोकथाम र उपचारको लागि चाहिँ सरकार गम्भीर नभएको कुराप्रति हामीले प्रधानमन्त्रीलाई चाहिँ गम्भीर ध्यानाकर्षण गरायौँ र यो ध्यानाकर्षण र खबरदारी हामी निरन्तर गर्नेछौँ। र नेपाली कांग्रेस पार्टीको आफ्नो तर्फबाट पनि हाम्रो सम्पूर्ण क्षमता साधन स्रोत चाहिँ यो सङ्क्रमितहरूको उपचार पहुँचमा पुर्याउन र रोकथाम अभियान, यो मास्क लगाउने, दूरी कायम गर्ने र सेनिटाइजर लगाएर चाहिँ हात यो साबुन पानीले धुने कामलाई चाहिँ व्यापक रूपमा चाहिँ हामी चाहिँ गराउँछौँ। हाम्रो पार्टीले अन्तर्राष्ट्रिय समुदायसम्म पनि आग्रह गरेका छ चाँडो चाहिँ भ्याक्सिन सुनिश्चित गर्ने बारेमा नेपाली कांग्रेस लागिरहन्छ र सरकारलाई पनि यो राज्यको साधन स्रोत र संयन्त्र सरकारसँग भएको हुनाले त्यो काम त हामीले गर्न सक्दैनौँ। त्यस कारण चाहिँ सरकारको गम्भीर ध्यानाकर्षण हामी गरिराख्छौँ। उहाँले गर्छु चाहिँ भन्नुभएको छ, व्यवहारमा पटक्कै त्यो चाहिँ रूपान्तरित भएको छैन। हामीले यसप्रति चाहिँ गम्भीर ध्यान चाहिँ प्रधानमन्त्रीको जानुपर्छ र यसलाई चाहिँ ख्याल ठट्टाको रूपमा नलियोस्। हामीले चाहिँ यो राजनीति गर्ने विषय होइन भनेर हर तरहको सहयोग गर्न हामी तयार भएको, तर सरकार गम्भीर नभएको र चाहिँ भ्रष्टाचार पनि चाहिँ मौलाएको, भेदभाव मौलाएका कुराहरूलाई चाहिँ हामी गम्भीरताका साथ उठायौँ।
संसद अधिवेशनको विषयमा केही कुरा गरियो।
दाइ, जस्तो कि यो
हजुर,
संसद अधिवेशन बल्झियो।
अहिले हामीले सम्पूर्ण रूपमा यो कोभिड सङ्क्रमणको उपचार र रोकथामको विषयलाई मात्रै केन्द्रित गरेर चाहिँ यो छलफल हामीले अगाडि बढायौँ। त्यही उद्देश्यका साथ हामीले आएको हुनाले अरू विषयमा हामी प्रवेश गरेनौँ।
दाइले सङ्क्रमण घट्दामा छैन, बढी नै आएको छ। अनि यो खोप ल्याउने विषयमा चाहिँ कमिसनको कारणले गर्दा चाहिँ खोप भित्राउनु गाह्रो भन्ने
हामीले यो कुरालाई चाहिँ पटक पटक उठायौँ। उहाँहरूले त्यस्तो होइन, यो चाहिँ त्यहीँबाट चाहिँ रोकेर चाहिँ नआएको हो, अब त्यस्तो बिचौलियाहरू त लाग्छन्, तर हामी चाहिँ छेउछाउ, प्रधानमन्त्रीले त भन्नुभयो हामी म त छेउछाउमै यो भ्रष्टाचार म नि गर्दिनँ, अरूलाई पनि छेउछाउमा आउन दिन्न भन्नुभयो, तर व्यवहारमा त्यो कुराहरू चाहिँ भइरहेको चाहिँ छैन। बिचौलियाहरू पनि वरिपरि घुम्या घुमै छन्। पहिलो चरणको चाहिँ स्वास्थ्य सामग्री खरिदमा पनि व्यापक भ्रष्टाचार भयो, त्यसका प्रति पनि हामी सम्बन्धित छानबिन निकायको गम्भीर ध्यानाकर्षण पटक पटक गराएका छौँ र त्यो छानबिन हुने एउटा चाहिँ वातावरण सरकारले पनि सृजना गरोस् भनेर पनि हामीले माग गरेका छौँ। धन्यवाद।
नजाने सिटोलाजीले पनि अल्छी कति लाग्यो। जानु प्रकाश।